त्यही छेउमा त नि हाम्रो होटल, त्यही घर छेउमा हो।
अब कति रमाइलो कि है? आनन्द छ नि। यो भनेको ठ्याक्कै
घर अलिक माथि।
पहिलाको
हाम्रो पहाडको
मेरो बुढीले
पहिला पुर्खाली।
सिन।
लिएर आउनु।
आमै, यो त पाइन्छ सानकान्छी।
पशुपति आउनु, पशुपतिबाट फोन गर्नु अनि हामी बोलाउनु।
ती राखिदिनु भएको थियो, पर्दैन।
त्यही राख्नु, त्यही सुन्नुहोस्।
मेरो नम्बर दिनु।
एयरपोर्टबाट पशुपति हामी हिँडेर गएको हेर्नलाई एयरपोर्ट घुमेर।
दाइ, ए दाइ, ल है माथि जानु उता।
हजुर,
यिनीहरू घर त अलिक गोलढुङ्गा माथि।
बनाउने बनाउने होइन दाइ, बनाउने दाइले त्यसै गरे नै हामीलाई।
हाम्रो पो
यिनीहरू घर जेठो नगरको घर यहाँ मात्रै हो, दोहोरी मुर्दाले चिनेको काठमाडौँ कता हो कता हो।
जानुपर्ने त जति भए नि आउँदैन त। जानु भएन। आउँदा आउँदैन अहिले भने।
अब शान्त घर जाँदाखेरि त झेलघाट भनेर उहाँ एक रात गएर सुतेर त्यहाँ त भोलिपल्ट बिहान सबेरी फेला अरे। मलाई शान्त घर कति रमाइलो लाग्छ, उसलाई चाहिँ नरमाइलो।
हामी त्यो कुटबेरो चढ्ने बेला दाइले आमा त्यो मगरको मान्छेलाई।
पहिला जेठो पनि आउने बेलामा
आउनु त्यो फोन गर्दै त्यो
के त?
हात बाह्र आमा गएर नि भारी भारी ल्याउँथ्यो राति
दिदीहरूको त वर त्यो आर्मी चेक गर्छ नि, त्यहाँ दिन्छ तल
छैन।
गएर।
त्यो बाजुमा छ नि, आर्मी चेक गर्छ नि।
अनि आनन्द भोलिपल्ट त त्यस्तो ल्याउँथ्यो। त्यो तल त्यो के उतापट्टि त्यो गयो
खै त?
ल्याउँदा आमा बाले नि।
मैले त अहिलेसम्म कसैको कुरमेटो चोरेन।
होइन, हाम्रो बाउआमा बाउले ल्याउँथ्यो पहिला।
सुन ल।
राति जेठो पऱ्यो जुन रातमा गएर ल्याउँथ्यो।
एउटा आएको चिउला मरि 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 लिएर आएको।
त्यो
अनि राति त मौरीतिर पनि जान्थ्यो बाबु।
म भाइले त थाहा भयो जानुभयो।
अनि के पानी घाँडा आएर बिसाउँदाखेरि त हाम्रो आमाको त आँखा तरे आँखा तरे त।
अनि त्यो त होइन, त्यो त होइन, ए तल कोपानीपट्टिको चाहिँ मेरो कुरो सुन न।
अनि फेरि उसले दिने उसले दिने झन् ठुलो भारी पऱ्यो घाँस आँखा तरे नचिनेर
अँधेरोमा आँखा तरे चोरे।
झम्म परेर रुख काट्यो आँखा तरे आँखा तरे।
अब पहिला पहिला बत्ती थिएन है।
आउँदैन नि।
अहिले त मोबाइलबाट
ए
अनि पानी घाँडा आएर हेरेर आँखा तरेर अनि सबैले घाँस दिएपछि झन् ठुलो भारी पऱ्यो कुरमेटो।
बत्ती बालिहाल्छ है।
कहाँ चोरे?
चोर्न गएको त।
कहाँ त्यो मोबिलमा जम्मा चोरिदिन्थ्यो घाँस।
जबरजस्ती मान्छे नि पहिला ल बलियो, हाम्रो आमाहरू त बलियो।
पहिला त्यो कुरबेडा जब चोर्थ्यो।
अनि चोर आयो चोर आयो घाँस चोऱ्यो भनेर मर्ने गरी लहर्दै आयो भने त्यो मान्छेको ज्यानमाथि
हामी त त्यस्तो छैन। भागेर घाँटी भुरिदिने।
कसरी भएको त?
अनि
यो धुकुरे मुर्दा चाहिँ मर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ धेर होइन
घाँस ल्याएर हालिदिने।
कुटबेरो चाहिँ कति प्रख्यात रहेछ कि कुटबेरो भन्ने घाँस
यति एउटा फुलको माला चाहिँ ल्याएर हालिदिनु।
चिउला पक्रेर पहिला आउने नि त्यसरी नि।
होइन, त्यो गाई बस्तु नै मन पराउँछ नि त कुटबेरो चाहिँ।
त्यो गोलेको घरमा भने होइन, गोलेको बारीमा कुरमेटो भने के चोर्नु जाँदाखेरि अरू चाहिँ हाल्दै काट्दै हाल्दै माथिले पुर्याएर बच्चो लिएर आएर फेदमा डङ त्यही मान्छेको मुन्टाको माथि हाम्पाले भने बाबु।
त्यो उसको यसमा भनेर त त्यो ढुन्नेर तल गइहाल्यो घाँस।
अनि दाइले चाहिँ हाम्रो सेभ गर्थ्यो, किन त सिनियर मान्छे हो नि त होइन।
त्यही माथि हाल्दा त अब गुटमुटी होला नि।
हामी सानो थियो नि त होइन, दाइ त सिनियर हो नि त, यिनीहरूले त कुटिहाल्छ। अब म त अलिकति मसुर कुस्ती नै खेल्न सक्ने नि।
होइन, झार्ने घाँस हो, भारी हाल्दा बिचरा कस्तै जङ्गलतिर माथि लाँदै ऊ गर्दै गर्ने झारे झारे क्या, कोही सँगै कोही बोकेर माथि लग्यो।
अनि अरू सबैलाई त्यो भारी पुर्याएर अनि दाइ चाहिँ के छ भने बसिरहने। अनि त्यहाँको त्यो हे त्यो सुन न।